नमस्ते, नमस्कार, गोर लगै छी सम्पूर्ण गोटेके। म सन्जिता सिराहा जिल्लाबाट उपस्थित भएकी छु भर्खरै यहाँहरू सामु आजको सोमबारे अग्रज लघुकथा विमर्श कार्यक्रम लिएर। आजको कार्यक्रमको 1532औं शृङ्खला रहेको छ र यो लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट प्रसारण हुने प्रत्येक साँझ 7:40 देखि प्रसारण हुने यस कार्यक्रममा मैले यहाँहरूलाई हार्दिक नमन टक्राएँ। फेरि पनि कार्यक्रममा स्वागत गरेँ। म प्रस्तोता सन्जिता यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको मैले नियमित वाचन गर्ने लघुकथाका तीनवटा लघुकथाहरू मसँग प्राप्त छन् भने ती लघुकथाहरू विमर्श गरिदिनको लागि आदरणीय साहित्यकार सर पुण्य कार्की यहाँ उपस्थित हुनुहुनेछ। उहाँलाई म यहाँ कार्यक्रममा निम्ताउनेछु र आज तराईबाट म उपस्थित भएको छु। अलिकति म हजुरहरूलाई तराईको चिसो शीतलहरले तहसनहस गर्दैछ, एउटा विषम परिस्थितिको रूपमा खडा भएको छ शीतलहर। यहाँहरू कहाँ कहाँबाट उपस्थित हुनुभएको छ? विगत 10 दिनदेखि घाम लाग्न सकेको अवस्था छैन र विद्यालयदेखि लिएर विद्यालयहरू बन्द हुन थालेका छन्। बच्चाहरूलाई समस्या आउन थालेको छ स्वास्थ्यमा। यी कुराहरू मैले यहाँहरूलाई जानकारी मात्रै गराएकी हुँ, होइन। अलिकति एउटा म मुक्तक सुनाउँछु यहाँ पहिला सुरु, त्यसपछि म कार्यक्रम अगाडि बढ्छु। जो थिएन त्यो थिएन, जो थिएन त्यो थिएन, पाउने आश यो थिएन, पाउने आश यो थिएन, तर आयो जे आयो, तर आयो जे आयो, अब गुमाउने आँट जो भएन। यो मैले लघुकथालाई भन्दै थिएँ, लघुकथाको यो कार्यक्रमलाई गुमाउने आँट छैन भन्ने मैले भने हो। अब यस कार्यक्रममा फेरि पनि उपस्थित हुने सम्पूर्णमा म सन्जिता यहाँहरूलाई हार्दिक नमन टक्राउँदैछु र आजको कार्यक्रम सुरुवात सँगसँगै अब म सरलाई पनि कार्यक्रममा मैले पुण्य कार्की सर मलाई निहाल्दै हुनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला सर। यहाँ हजुरको मैले रिक्वेस्ट देखिनँ। अब सरले यहाँ रिक्वेस्ट पठाउनु भएको मैले देखिनँ। मसँग आज तीनवटा लघुकथाहरू रहेका छन्। त्यसमध्येको पहिलो लघुकथा रूख रहेको छ, जसलाई अशेष मल्लले लेख्नु भएको छ भने अर्को लघुकथा आगजनी, जसलाई प्राध्यापक डाक्टर कपिल लामिछानेले लेख्नु भएको छ। त्यसै गरी अर्को तेस्रो लघुकथा रहेको छ क्रिसमस गिफ्ट, जसलाई लक्ष्मी रिजालले लेख्नु भएको छ। यसरी तीनवटा लघुकथाहरू मसँग प्राप्त भएका छन्। ती लघुकथाहरू म वाचन गर्नेछु। आज मैले यहाँ विमर्शक सरको रिक्वेस्ट भेट्न सकिनँ, तर म यो कथा अब वाचनतिर लाग्छु। सरले मलाई निहाल्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ सर। अहिले भर्खरै मैले सरसँग कल गरेर पनि जानकारी गराएकी हुँ। अब लघुकथा वाचनतिर म लाग्छु, त्यसपछि सरलाई म जोड्नेछु। सर यहाँ उपस्थित देखिनँ। सर हजुरले कार्यक्रमलाई सायद हेर्दै हुनुहुन्छ, हजुरलाई जानकारी छ, हजुर आएर रिक्वेस्ट पठाउनु होला छिटो। म लघुकथा वाचन गर्दै गर्छु। लघुकथा रूख, जसलाई अशेष मल्लले लेख्नु भएको छ, यो लघुकथा यसरी सुरु हुन्छ। प्राचीन कालमा रुखहरू हिँडिरहन्थे, पहाड तराई जता मन लाग्थ्यो उतै जान्थे। कैयौँ रुख पहाडबाट तराई झरे, पहाड शून्य भयो, पहाडमा पहिरो जान थाल्यो। यो देखेर ब्रह्माजीले आदेश दिँदै भने, ए रुख हो, अब तिमीहरू यसरी डुल्दै हिँड्न पाउँदैनौ। तिमीहरूकै कारण पहाडमा जताततै पहिरो जान थाल्यो। अलि कडा स्वरमा ब्रह्माको आवाज सुनियो, आजदेखि जो जहाँ छौ त्यही बस, त्यस दिनदेखि हरेक रुख हिँड्न छाडेर ठिङ्ग उभियो, आजसम्म उभिएकै छ। यसको सन्देश रहेको छ पञ्चायतकालमा गरिएको गाउँ फर्क अभियानको झल्को भनेर लेखिएको छ। र अक्षान्तबाट यसको टिप्पणी पनि छ यहाँ, त्यो पनि म सुनाउँछु। टिप्पणी यस्तो रहेको छ। मिथकीय संरचनामा राजनीतिक सन्दर्भ सङ्केत, प्रतीकात्मक, स्पष्ट र सन्देशमुखी, भाषा शैली सरल तर केही ठाउँमा नाटकीयता बढी, कथावस्तु सिधा भएकाले कलात्मक घुमाउरो कम, अत्यन्त प्रभावकारी तर व्याख्यात्मक सन्देश जोडिएको। यसरी अक्षान्तबाट पनि यो टिप्पणी सकियो, मैले वाचन गरिसकेँ। अब सर यहाँ सरले रिक्वेस्ट पठाउनु भयो। हो, सरको रिक्वेस्ट भेट्न सकिनँ मैले। मैले सरलाई एड गरिसकेको छु, एडिङ हुँदैछ त्यति। सर नमस्कार।
नमस्कार नमस्कार।
सरले अलिक ढिलो आउनुभयो क्या हो सर?
अब म हेरिरहेको छु।
ए ल ठिकै छ। मैले पहिलो लघुकथा वाचन गरेर सकेँ सर, हजुर यसको विमर्श गरिदिनुहोस् है।
हस्, धन्यवाद।
ए हुन्छ सर, हुन्छ।
आज यो लघुकथा वाचनको 1532औं श्रृङ्खलामा छौँ हामी।
हजुर 1000।
आज चाहिँ यो लघुकथा प्रतिष्ठान नेपालको फेसबुक लाइभबाट प्रसारण हुने यो लघुकथा वाचन तथा विमर्श कार्यक्रममा चाहिँ अग्रज पुस्ताका स्रष्टाहरूको विमर्श कार्यक्रम रहेको छ। यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण लघुकथा अनुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। मौसम चिसो छ, चिसो बढेको छ, तथापि हामी त्यत्तिकै उत्साहका साथ लघुकथा वाचन विमर्शमा जोडिएका छौँ। सबैलाई बधाई भन्न चाहन्छु। पहिलो लघुकथा सन्जिता म्याडमले वाचन गरिसक्नु भएको छ। अशेष मल्लको रूख शीर्षकको चाहिँ जो लघुकथा साह्रै सुन्दर, साह्रै चोटिलो लघुकथा हो। अशेष मल्ल नेपाली साहित्यको हाम्रो अग्रज पुस्ताको स्रष्टा हुनुहुन्छ। उहाँको जन्म 2011 सालमा धनकुटामा भएको थियो। उहाँ नेपाली साहित्यमा नाटककार पनि हो, कवि पनि हो, कथाकार पनि हो, जीवनी लेखक पनि हो। उहाँका बहुत धेरै विधाका सृजनाहरू चाहिँ हामीले पढिराखेका छौँ। मूलत उहाँ नाटक विधा र रङ्गकर्ममा पनि त्यत्तिकै सुपरिचित नाम हो उहाँको नाम, र साहित्य सिर्जनामा पनि त्यत्तिकै शक्तिशाली स्रष्टा हो उहाँ। अब सडक नाटकको प्रणेता पनि हो उहाँ र सर्वनाम नाट्य समूहसित पनि आबद्ध भएर उहाँले रङ्गकर्ममा चाहिँ धेरै ठुलो काम गर्नुभएको छ, ठुलो योगदान गर्नुभएको छ। तथापि उहाँ चाहिँ साह्रै शक्तिशाली कथा लेख्ने कथाकारभित्र पनि पर्नुहुन्छ। अशेष मल्लको यो जुन आज वाचित लघुकथा हो, यो चाहिँ प्रकृतिलाई मानवीकरण गरेर लेखिएको कथा हो। त्यसैले यो कथा चाहिँ अलिकति प्रतीकात्मक छ। यसको सिधा अर्थमा बुझ्ने भन्दा पनि लक्षणामा र व्यञ्जनामा यसका अर्थहरू ध्वनन भएर आएको छ। यहाँ रुखलाई कथाकारले मानवको प्रतीकको रूपमा उभ्याउनु भएको छ र जो बसाइँ सराई गर्ने रुखहरूको कथा छ। अब यो रुखको कुराबाट उहाँले मान्छेकै कथा लेख्नु भएको छ। अब यहाँ अलिकति यो कथामा स्वैर कल्पनाको कुरा पनि छ। यसका पात्रहरू पारलौकिक पात्रहरू छन्, मिथकीय पात्रहरू पनि छन्। जस्तै ब्रह्माजी पात्रको रूपमा खडा हुनुभएको छ। उहाँ चाहिँ पारलौकिक, यो लोकको, यो समाजको पात्र नभएर पारलौकिक चरित्रको पात्र हो। अब रुख र पहाडहरू चाहिँ प्रकृतिका अवयवहरू हुन्, प्रकृतिका अङ्गहरू हुन्। तिनलाई मान्छेको रूपमा पात्र बनाएर चाहिँ यो कथा लेखिएको छ। त्यसो हुँदाखेरि यो कथाले चाहिँ रुखहरू बसाइँ सराई गरेर पहाडबाट तराईतिर झरेको कुरा जुन छ कथामा, त्यो चाहिँ मान्छेको बसाइँ सराईको कुरा। नेपालमा तीव्रतर रूपमा बसाइँ सराई भएर पहाडबाट चाहिँ मधेसतिर तराईतिर जनघनत्व बढिरहेको कुरातिर सङ्केत गरेको आभास मिल्छ। पहाड शून्य भएको, रुखहरू सबै तराईतिर बसाइँ सरेपछि पहाड शून्य भएको, पहाडमा पहिरो जान थालेको कुरा अत्यन्त मार्मिक छ। यो मानव अहिलेको हाम्रो नेपाली पहाडी समाजको समस्या पनि त्यसैसित गाँसिएको छ। अहिले धेरै पहाडहरू खाली हुँदैछन्। पहाडको जनघनत्व, हिमालको जनघनत्व क्रमशः तराईतिर मधेसतिर झरेको अवस्था छ, सहर बजारतिर झरेको अवस्था छ र पहाडहरू रित्ता हुँदै गएको र पहाडमा पहिरो चल्न थालेको यथार्थ छ। त्यो सबै यथार्थ चाहिँ यो कथाले बोकेको छ। कथा सानो छ तर अब यसले चाहिँ विराट विषयवस्तु र विराट समस्याहरूलाई समेटेको छ। त्यसो हुँदाखेरि यो एउटा नयाँ प्रयोग गरेर नवीन शैलीमा लेखिएको लघुकथा हो। कथा संक्षिप्त छ तर उच्च कोटिको छ। कथा सूक्ष्म छ तर कलात्मक छ। त्यसैले अब यो एउटा मिथक जस्तो छ यो कथा, मिथकीय कथा पनि भन्न सक्छौँ, किनभने यहाँ रुखको कुरा छ, रुखहरू पात्रको रूपमा, मानवीय पात्रको रूपमा आएका छन् र अन्तिममा कथाकारले रुखलाई चाहिँ एकै ठाउँमा किन रुख ठिङ्ग उभिन्छन्, किन रुखहरू यताउति चलायमान हुन सक्दैनन् भन्ने कुरालाई पुष्टि गर्नको लागि यो कथा सफल देखिन्छ र रुखको सार्वभौम स्वभावलाई पुष्टि गर्न रचित यो कथा स्वैर कल्पनामा आधारित भए पनि अहिलेको हाम्रो पहाडको, अहिलेको हाम्रो जनजीवनको, अहिलेको मान्छेको समस्यालाई चाहिँ चित्रण गर्न सफल कथा छ। त्यसैले यो साङ्केतिक, प्रतीकात्मक र व्यञ्जनात्मक कथा उच्च कोटिको लघुकथा हो। यस कथाको लागि यसका स्रष्टा अशेष मल्लज्यूलाई म हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
सकियो सर विमर्श?
हजुर भयो।
हजुर, पुण्य कार्की सरलाई धन्यवाद, राम्रो विमर्श गरिदिनु भयो, छोटो तर सटिक चिटिक्क पारेर। र आज म एक दुईवटा यहाँ कमेन्टहरू हेर्दैछु के के छ। नारायणनाथ योगी लेख्नुहुन्छ, साहित्यिक अभिवादन, हजुरलाई पनि अभिवादन छ, स्वागत छ। मिसु श्रेष्ठ थपलिया लेख्नुहुन्छ, हार्दिक नमन, हजुरलाई पनि नमन। त्यसै गरेर पण्डित रामकुमार सर लेख्नुहुन्छ, सबैलाई नमन, हजुरलाई पनि नमन। आदरणीय दाजु पुण्य कार्की लगायत सबैलाई नमस्कार लेख्नुहुन्छ। निरज कोइराला हजुरलाई पनि हार्दिक स्वागत तथा नमन छ। रसज्ञ छ र लेख्नुहुन्छ, उपस्थित सबैलाई हार्दिक नमस्कार, हजुरलाई पनि नमस्कार छ। त्यसै गरी लक्ष्मण गेवा लेख्नुहुन्छ, पुण्य सर, सन्जिता मेम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। अहिले मैले यति देखेँ, फेरि यति देखेँ भनेर भन्छन् प्रस्तोताहरू पनि भन्दै हुनुहुन्थ्यो एकजनाले अस्ति, साहित्यकारै हुनुहुन्छ, त्यसो नभन्नु होला, मैले यति नै देखेकी हुँ होइन। अब फेरि पनि कार्यक्रममा मैले हजुरहरूलाई स्वागत गरेँ, हार्दिक नमन गरेँ र म अर्को लघुकथा वाचनतिर, सर म अर्को लघुकथा वाचनतिर लागौँ, दोस्रो लघुकथा।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
हजुर, धन्यवाद सर। अब मसँग अर्को दोस्रो लघुकथा आगजनी शीर्षकको रहेको छ, जसलाई प्राध्यापक डाक्टर कपिल लामिछाने लेखेर प्रेषित गर्नुभएको छ। मेरो लघुकथाको लागि उहाँलाई धेरै धन्यवाद। लघुकथा यसरी सुरु हुन्छ। बचाओ बचाओ बचाओ, गुहार गुहार गुहार। ऊ एक तमासले चिच्चाइरह्यो। हिजो भदौ 23 गते यस्ता गुहार कहीँ कसैले सुन्ने थिएन, न पुलिस प्रशासन न पत्रकार। तर आज उसले चिच्याएको एकैछिनमा पत्रकार टिकटक र युट्युब भिडियो बनाउने 10-20 जना माइक र क्यामेरा तेर्साउँदै आइपुगे। तिनीहरू कुनै ठूलो मसला खोजिरहेका थिए। ऊ फेरि त्यही स्वरमा चिच्याइरह्यो, बचाओ बचाओ बचाओ, गुहार गुहार गुहार। के भयो के भयो? यताउति हेर्दै पत्रकारहरूले प्रश्नका पोका खोले। केही त भएको छैन, किन यसरी चिच्याइरहेको? के हो नाम, के हो काम, कहाँको ठाउँ? ऊ तीन कुनेको फुटपाथ बाहिर उभिएको थियो।
ऊ उभिएको छेउमा सिमेन्टका जुत्रा बोरा ओढाएर बनाइएको मुस्किलले 3.5 फिटको सानो झुप्रो थियो। पत्रकारका आँखा त्यहाँ न लुटपाट देखे न आगजनी। पागल रहेछ, एउटाले भन्यो। अर्को पिक टाइममा समय बर्बाद गरिदियो। उनीहरू हिँड्न थाले। ऊ फेरि चिच्यायो, बचाओ बचाओ। पत्रकारले भने, खै के कसलाई बचाउने, केही त भएको छैन। उसले भन्यो, देख्नु भएन, यहाँ मेरो सम्पत्तिमा आगजनी गरियो, श्री सम्पत्ति, इतिहास र अस्मिता लुटियो। पत्रकारहरूले फेरि भने, खै कहाँ लुटियो फुस्केट? उसले रुन्चे स्वरमा भन्यो, देख्न सक्ने आँखा चाहिन्छ हजुर। सिंहदरबार थियो, सर्वोच्च थियो, भौतिक संरचना थिए, केही बाटो बिराए पनि नेतृत्व थियो। सबैभन्दा ठुलो कुरा विश्वास, आशा र भरोसा थियो, स्वाभिमान थियो, एकता थियो। यी सबैमा आगजनी गरियो, ती सबै लुटिए, ती सबै मेरै थिए। यसरी लघुकथा समाप्त भइसकेको छ र 2082 भदौ 31 गते यो लघुकथा प्रेषित गर्नुभएको रहेछ। अब यसमा अक्षान्तबाट पनि अलिकति टिप्पणी छ, त्यो पनि म पढेर सुनाउँछु। प्रतीकात्मक आगजनले राज्य संस्थाको नैतिक पतन देखाउँछ। संवाद दोहोरिनुले व्यङ्ग्यको तिखोपन बढेको छ। पत्रकार चरित्र सतही सनसनीको प्रतिनिधि बनेका छन्। झुप्रो र सिंहदरबारको विरोधाभास प्रभावकारी छ। अन्त्यले पाठकलाई वैचारिक असहजता छोड्छ। यसरी अक्षान्तबाट पनि टिप्पणी मैले पढेर सुनाइदिएँ। र सर हजुर यसको अब विमर्श गर्नुहोस्, मैले हजुरलाई निम्तो दिएँ विमर्श गर्नको लागि।
हजुर, धन्यवाद। अब यो आज वाचित दोस्रो लघुकथा प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूको जुन आगजनी शीर्षकको छ, यो लघुकथा समसामयिक विषयवस्तुमा आधारित लघुकथा हो। यो कथा यो भदौ 23-24 को जेनजी विद्रोहको परिवेशलाई चित्रण गर्ने हेतुबाट लेखिएको लघुकथा हो। यसमा एक अर्धपागल जस्तो व्यक्ति मूल पात्रको रूपमा खडा छ र ऊ सडकमा चिच्याइरहेको छ। उसले गुहार गुहार भनेर गुहार मागिराखेको छ, बचाऊ बचाऊ भनिराखेको छ, सारा मान्छेको ध्यान आफूतिर आकर्षित गरिराखेको छ र उसलाई युट्युबरहरूले, पत्रकारहरूले, टिकटकरहरूले घेरा हाल्छन्, त्यहाँ भिड लाग्छ। अब किन यसले गुहार गुहार भनिरहेछ, के किन बचाऊ बचाऊ भनेर चिच्याइराखेको छ सोधनी गर्दाखेरि उसको त्यहाँ घर सानो झुप्रो पनि हुन्छ, झुप्रो अगाडि उभिएर मेरो श्री सम्पत्ति सबै आगजनी भएको छ, आगो लागेको छ, मेरो अस्मिता लुटिएको छ, मेरो इतिहास जलेको छ, मलाई बचाऊ, यो बेला मेरो उद्धार गर, गुहार गुहार भनेर झन् उसले चाहिँ जोड जोडले चिच्याउँछ। तर मान्छेले केही पनि देख्दैनन्, एउटा पागल जस्तो मान्छे कराइराखेको छ, आगजनी पनि भएको छैन, केही लुटपाट पनि भएको छैन, लुट्ने मान्छेहरू पनि छैनन् त्यहाँ। ऊ एकोहोरो कराएको देखेपछि उसलाई सबैले पागल, अर्ध पागल, खुस्केट उपमा दिन्छन्। किनभने मान्छेका नजरले त यसो हेर्छन्, उसको एउटा चाहिँ बोराले छाएको घर छ, ऊ एक्लै चिच्याइराखेको छ, त्यस्तो आगजनी पनि भएको छैन, लुटपाट भएको पनि देखिँदैन, त्यसैले उसलाई चाहिँ यो पागल भएछ भनेर भन्छन् सबैले। तर खोइ त तिम्रो त केही भएको छैन, आगजनी पनि भएको छैन, लुटपाट पनि कसैले गरेको छैन, किन चिच्याइराखेको छौ भन्दाखेरि मेरो घर आगलागी भइरहेको छ, त्यो तपाईँहरूका आँखाले देख्न सक्दैन, त्यो देख्न सक्ने आँखा तपाईँहरूसँग छैनन्। त्यो आगजनी भएको दृश्य देख्न त आँखा चाहिन्छ, आँखा तपाईँहरूको आँखा छैन, त्यो देख्न सक्ने दृष्टि क्षमता छैन, आँखा छैन भनेर उसले चाहिँ नि कथाको पुरा वृत्तान्त बताउँछ। हिजो मेरो सिंहदरबार थियो, हिजो मेरो सर्वोच्च अदालत थियो, हिजो मेरो संसद घर थियो, पुलिस प्रहरीका चाहिँ नि भवनहरू थिए, ती भौतिक संरचनाहरू थिए। अब नेतृत्वले बाटो बिरायो होला, तर मान्छेमा एउटा विश्वास थियो, आशा थियो, भरोसा थियो, एउटा स्वाभिमान र एकता थियो नेपाली समाजमा। तर आज ती सबै आगजनी भएका छन्, आज सबै त्यो जलेका छन्। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद भवन जलेको छ, प्रहरी कार्यालयहरू जलेका छन्, सार्वजनिक सम्पत्ति त जल्यो जल्यो, व्यक्तिका घरहरू, व्यक्तिगत सम्पत्तिहरू पनि ध्वस्त पारिएको छ। त्यसैले म एकदम काली लाग्दो अवस्थामा छु, त्यसैले मलाई बचाऊ भनेको भनेर उसले चाहिँ सबैको यथार्थ कुरा खोलेपछि कथा यो मार्मिक बिन्दुमा गएर टुङ्गिन्छ। त वास्तवमा यसले चाहिँ अहिलेको समकालीन नेपाली राजनीतिको र खास गरी भदौ 23 गते र 24 गतेको चाहिँ विध्वंसकारी परिवेशलाई चाहिँ सशक्त ढङ्गले कथामा उतारेको छ। र नेपालमा नेपाली शासकहरूका नेपाली राजनेतृत्वमा भएका कमी कमजोरीको विरुद्धमा जुन उठेको जेनजी विद्रोह हो, त्यो 23 गतेको विद्रोह र मानवीय क्षति दर्दनाक थियो। 24 गतेको जुन आगजनी चाहिँ त्योभन्दा डरलाग्दो स्थितिलाई चाहिँ उजागर गरेर आएको देखिन्छ। त्यसमा चाहिँ नेपालका चाहिँ प्रशासनिक भवनहरू जले, प्रहरी कार्यालयहरू जले, त्यसमा चाहिँ नि धेरै कारागारहरू तोडियो फोडियो र चाहिँ धेरै बन्दीहरू अपराधीहरू चाहिँ जेलबाट निस्केर हिँडे, हतियारहरू पुलिसका हतियारहरू लुटियो, वर्दीहरू लुटियो र नेपाल चाहिँ एउटा अराजक अवस्थामा पुगेको स्थिति हामीले भोगेका छौँ। र बिस्तारै अब नयाँ सरकार आएपछि देशको स्थिति सम्हालिँदै गएको अवस्था त हो, तर पनि एउटा चाहिँ दर्दनाक दारुण परिवेश हामीले देखेको हो, भोगेको हो। त्यो तात्तातो घटना हो। त्यो तात्तातो घटनालाई, त्यो ज्वलन्त अहिलेको समकालीन यथार्थलाई टपक्क टिपेर यो कथा बुनिएको छ। त्यसैले समकालीन समय, समाज र समकालीन राष्ट्रिय राजनीतिको यथार्थलाई चित्रण गरेर लेखिएको हुनाले यो समसामयिक धारामा एकदम शक्तिशाली रूपमा उभिएको लघुकथा हो। अब यसमा पात्रहरू एउटा अर्धपागलको जस्तो भेषमा चाहिँ पात्र प्रस्तुत भए पनि उसले यथार्थ बोलेको छ, ऊ पागल होइन। उसले समकालीन समाजको चाहिँ नि सशक्त चित्रण गर्ने किसिमले चाहिँ नि कुराहरू बोलेको छ, संवादहरू बोलेको छ र उसले उसको मुखबाट यथार्थहरू निस्केका छन्। र वास्तवमा यो जेनजी विद्रोहपछि खास गरी 24 गते देशभरि जुन खालको आगजनी भयो, जुन खालको तोडफोड भयो, जुन खालको चाहिँ नि देशलाई खरानी बनाउने काम गरियो, यो चाहिँ नेपालको इतिहासमा साह्रै नै अहिले अब अर्थशास्त्रीहरूले पनि झन्डै 86-87 अरबको को आर्थिक क्षति हुने किसिमले चाहिँ प्रशासनिक संरचनाहरू, भौतिक संरचनाहरू, विकासका संरचनाहरू, उद्यमी व्यवसायीका उद्योग व्यवसायहरू ध्वस्त पारिएको कुरा चाहिँ आर्थिक रूपले सामाजिक रूपले पनि डरलाग्दो क्षति हो, ठुलो क्षति हो। यो क्षति चाहिँ कुनै पनि हिसाबले परिपूरण हुन सक्दैन भनेर भनिराखेका छन्। अब यो क्षति परिपूरण त होला, तर यसको लागि चाहिँ लामो समय लाग्न सक्छ र नेपाल चाहिँ विकासको गतिबाट धेरै तल झऱ्यो यही कारणले भनेर भनिराखेका छन्। त्यसलाई कथाकारले चाहिँ यो लघुकथा मार्फत चाहिँ साह्रै सूक्ष्म र मार्मिक ढङ्गले चित्रण गर्नुभएको छ। अब पात्र ठिक्क छन्, भाषा शैली एकदम परिमार्जित परिष्करण सहितको भाषा शैली छ, मिठो भाषा शैली छ। अब त्यहाँ संवाद पनि छ र वर्णन पनि छ। कथाको आयाम र आयतन चाहिँ ठिक्क लघुकथाको संरचनाभित्र पर्नेछ। र अब यो जेनजी विद्रोह र आगजनीको घटनालाई हेर्ने चाहिँ अलग अलग दृष्टिकोणहरू रहेका छन् अहिले नेपाली समाजमा। विश्लेषकहरूले चाहिँ नै कतिपय विश्लेषकहरूको मुखबाट सुनिन्छ, जलेको सिंहदरबार फेरि बनाउन सकिन्छ, जलेका घरहरू फेरि पुनर्निर्माण गर्न सकिन्छ, ठुलो क्षति त अब मानवीय क्षति हो, अब यो देशको चाहिँ कुशासन, देशको भ्रष्टाचारलाई हटाउनको लागि यो यति हुनै पर्थ्यो, यो क्षति हुनै पर्थ्यो, यो विध्वंस हुनै पर्थ्यो भन्ने किसिमबाट पनि व्याख्या विश्लेषण भएको छ। तथापि देशको कुशासन विरुद्धको जुन विद्रोह आन्दोलन त्यो ठिक छ, तर चाहिँ नि देशको संरचना, राष्ट्रिय सम्पत्तिहरू, राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय धरोहरहरूलाई चाहिँ ध्वस्त पार्नु, इतिहासका चाहिँ नि हाम्रा अनमोल दस्तावेजहरू जलाउनु चाहिँ हामी नेपाली राष्ट्रकै निम्ति, राज्यकै निम्ति चाहिँ त्यो डरलाग्दो कुरा हो र त्यो चाहिँ नि हानिकारक छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ। त्यसैले त्यस किताबमा उभिएर कथाकारले यो कथा रच्नु भएको छ। अब शीर्षक सार्थकताको हिसाबले अब आगजनीकै कुरा, आगजनीबाटै देशको विध्वंस भयो, देशका धरोहरहरू सबै जले, त्यही आगजनी शीर्षक राखेर कथाको विषयवस्तु र शीर्षक चाहिँ ठ्याक्कै मिलेको छ। र यो कथा तृतीय पुरुष दृष्टिबिन्दुमा रचना भएको कथा हो। कथा मिठो छ र अब प्राध्यापक कपिल लामिछाने चाहिँ लघुकथा लेखनमा चाहिँ ज्यादै सिद्धहस्त नाम हो। उहाँ 2015 सालमा कास्कीमा जन्मनु भएको हो। रूपन्देहीमा लामो समय उहाँले प्राध्यापन गर्नुभयो, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेर अहिले अवकाश प्राप्त जीवन पनि साहित्य साधनामा, लघुकथा लेखनमा, कथा लेखनमा त्यत्तिकै शक्तिशाली रूपमा साधनारत हुनुहुन्छ। र उहाँ एउटा उच्च प्राज्ञिक व्यक्तित्व भएको हिसाबले पनि यो कथा चाहिँ कथाका सबै तत्त्वहरू का हिसाबले चाहिँ सुन्दर लघुकथा हो। यस कथाको लागि कपिल लामिछानेज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु।
हजुर सर, सकियो विमर्श?
हजुर, सक्यो।
सर धन्यवाद, सरलाई धन्यवाद। दोस्रो लघुकथा पनि वाचन गरेर, वाचन र विमर्श दुइटै भइसकेको छ। दोस्रो लघुकथा डाक्टर प्राध्यापक कपिल लामिछाने सरको थियो। उहाँ एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, साहित्य शिक्षा क्षेत्र सबैमा लागेको व्यक्ति भन्ने कुरा मैले भर्खरै जान्दैछु, होइन, बुझ्दैछु। र सरलाई मैले यहाँ देखिरहेकी छुइनँ, यदि हुनुहुन्न भने पनि हजुरले फेरि यो भिडियो हेर्नुहोला, हजुरको कथा वाचन भएको सुन्नुहोला, विमर्श। र अब फेरि पनि मैले कार्यक्रममा उपस्थित हुनुभएका, पछि जोडिनुभएका आदरणीय साहित्यप्रेमी व्यक्तित्वहरूलाई फेरि पनि सिराहा जिल्ला धनगढीमाई नगरपालिकाबाट हार्दिक नमन गरेँ, कार्यक्रममा स्वागत गरेँ र मैले यहाँ केही कमेन्टहरू पनि लिने निधो गरेँ। र त्यसैले त्यसरी यम बी रुचाल लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार, कार्यक्रममा स्वागत छ। सुनिता निरौला पौडेल लेख्नुहुन्छ, पुष सम्मेलनमा स्वागत तथा नमस्कार। नमस्कार म्याम, हजुरलाई पनि स्वागत छ। रेजनिटी पराजुली लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार छ। लक्ष्मण गेवाली लेख्नुहुन्छ, यथार्थवादी सशक्त लघुकथा भनेर लेख्नुभएको छ, लघुकथाको बारेमा लेख्नुभएको छ, धन्यवाद सर, यहाँलाई स्वागत छ। विमला डियो लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। उमानाथ दाहाल लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार छ। त्यसै गरेर सत्यजित लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार छ, कार्यक्रममा स्वागत छ। फेरि लेख्नुहुन्छ सुनिता निरौला पौडेल, कुशल वाचक सन्जिता तथा समीक्षक पुण्य सरलाई स्वागत, स्वागत छ हजुरलाई पनि, कार्यक्रममा हार्दिक नमन छ। र त्यसै गरेर कतिजनाले हामीलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने मैले अनुरोध गरेँ। हामी अब म तेस्रो लघुकथा फेरि पनि कार्यक्रममा सम्पूर्ण साहित्य प्रेमीहरूलाई स्वागत गर्दै नमन गर्दै म अर्को तेस्रो लघुकथा वाचनतिर गइरहेकी छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ क्रिसमस गिफ्ट, जसलाई लक्ष्मी रिजालले लेखेर प्रेषित गर्नुभएको छ। सन्दर्भ क्रिसमस पर्व 2025 भर्खरै समाप्त भएको छ क्रिसमस पर्व, जुन क्रिस्चियन धर्मावलम्बीहरूको थियो भने पुस 10 गते समाप्त भएको छ है त। लघुकथा यसरी सुरु हुन्छ। के तिमीलाई थाहा छ शान्ता, कलेज आज किन आएनन्? शिक्षिका सुनिताले क्रिसमसको बिहानी कक्षामा यसरी सुरु हुन्छ। फेरि पनि मैले सुरुवात गरेँ। के तिमीलाई थाहा छ शान्ता, कलेज आज किन आएनन्? शिक्षिका सुनिताले क्रिसमसको बिहानी कक्षामा प्रवेश गर्ने बित्तिकै सोध्नुभयो। विद्यार्थीहरू अलमल्ल परे। चक्लेट र रङ्गीचङ्गी टोपीको प्रतीक्षामा रहेका उनीहरू एक अर्काको मुख ताक्न थाले। एउटा बालकले भन्यो, मिस, सायद उहाँको गाडी जाममा फस्यो कि। सुनिता मुस्कुराउनु भयो। उहाँको अनुहारमा गहिरो दार्शनिक चमक थियो। उहाँले झोलाबाट एउटा खाली ऐना निकाल्नुभयो र भन्नुभयो, शान्ता त बुढो भइसक्यो।
अब उसले आफ्नो झोला तिमीहरूलाई हस्तान्तरण गरेको छ। हामीलाई तर हामीसँग त दिनलाई केही छैन, अर्की छात्राले जिज्ञासा राखिन्। छ नि तिमीहरूको मुस्कान, कसैलाई गरिने मद्दत र घृणा विरुद्धको प्रेम नै नयाँ युगको उपहार हो। सुनिताले प्रगतिशील स्वरमा थप्नुभयो, अन्धविश्वासको रातो लुगामा होइन, मानवताको सेतो मनमा शान्ता खोज। कक्षाको वातावरण गम्भीर बन्यो। विद्यार्थीहरूले भौतिक वस्तुभन्दा माथिको खुसी महसुस गरे। अन्त्यमा बिदा हुने बेलामा सुनिताले भन्नुभयो, याद राख बाबु नानी हो, कसैको आँसु पुछ्न सक्ने तिम्रो हात नै यस वर्षको वास्तविक क्रिसमस गिफ्ट हो। यसरी यो लघुकथा समाप्त भएको छ। लघुकथा 2082 पुस 10 गते प्रेषित गर्नुभएको। यस लघुकथामा अक्षान्तबाट टिप्पणी यस्तो रहेको छ, त्यो पनि म वाचन गरेर सुनाउँछु। प्रतीकात्मक एनाले आत्मचिन्तनको सशक्त बिम्ब निर्माण गर्छ। संवाद सरल, बालमैत्री र सन्देशमुखी छन्। कथावस्तु शिक्षणात्मक भए पनि प्रवचनको जोखिम छ। अन्त्य प्रभावकारी र स्मरणीय छ। समकालीन मूल्य र मानवीय चेतना सफलतापूर्वक उल्लेखित भएर अक्षान्तबाट यो टिप्पणी रहेको छ। सर, मैले यो तेस्रो लघुकथा पनि वाचन गरेर सकेँ, हजुर यसको विमर्श गर्नुहोस्।
हस्, धन्यवाद। अब आज वाचित यो अन्तिम लघुकथा पनि हो। लक्ष्मी रिजालज्यू जो हाम्रो लघुकथा प्रतिष्ठान नेपालको एउटा कुशल वाचक सञ्चालक पनि हुनुहुन्छ, त्यत्तिकै सशक्त लघुकथा लेखनमा पनि उहाँको नाम स्थापित भइसकेको छ। उहाँको क्रिसमस गिफ्ट यो अङ्ग्रेजी शीर्षक जस्तो लाग्छ। क्रिसमसको उपहार भन्ने शीर्षक राखिदिनु भए भए अझ सुन्दर हुन्थ्यो कि लघुकथा अझ सजिलै बुझिने हुन्थ्यो कि भन्ने लाग्छ मलाई। शीर्षकबाटै सुरु गरेँ मैले। क्रिसमसको उपहार, गिफ्ट यो अङ्ग्रेजी शब्द हो, यसलाई चाहिँ नेपालीकरण गरेर क्रिसमसको उपहार भनेर चाहिँ शीर्षक दिएको भएदेखि अझ बुझिने र अझ सम्प्रेषणीय हुन सक्थ्यो भन्ने मेरो राय छ। यो क्रिसमस पर्वको सन्दर्भमा रचित छ यो कथा, त्यसैले यो पनि समसामयिक विषयवस्तुमा आधारित लघुकथा हो। किनभने अस्ति भर्खरै 25 डिसेम्बरको दिन चाहिँ संसारभरि नै क्रिसमस पर्व मनाइयो, क्रिसमस चाड मनाइयो। क्रिसमस पर्व खास गरी क्रिस्चियन धर्म मान्ने इसाई धर्मावलम्बीको चाड हो। तर पनि अब नेपालमा पनि इसाई धर्म मान्ने धर्मावलम्बी हुनुहुन्छ, यसप्रति आस्था राख्ने धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरूले पनि यो चाड धुमधामसँग मनाएको दृश्य हामीले देखेका छौँ। यो क्रिसमस पर्वको सन्दर्भ पारेर लेखियो, तर एउटा पाठशालाको दृश्यमा आधारित छ। शिक्षिका सुनिता र बालबालिका चाहिँ पात्रको रूपमा खडा भएर संवाद गरिराखेका छन्। त्यसैले अब यो कथामा चाहिँ क्रिसमसको विषयवस्तु छ, क्रिसमससँग सम्बन्धित कुराहरू छन्। त्यसैले यसको कथाको सारतत्व बुझ्नको लागि हामीले क्रिसमसको सन्दर्भलाई अलिकति थाहा पाउनुपर्छ, अनि मात्रै यो कथाको चाहिँ मूल सारतत्व बुझ्न सक्छौँ। यो क्रिसमस पर्व चाहिँ इसाई धर्मावलम्बीहरूको चाहिँ चाड हो। इसाई धर्म मान्ने मानिसहरूले जिसस क्राइस्टको जन्मदिनको अवसरलाई एउटा ठुलो चाडको रूपमा चाहिँ मनाउँछन्। इसाई धर्ममा चाहिँ 25 डिसेम्बरलाई चाहिँ जिसस क्राइस्ट जन्मेको दिन मानिन्छ र त्यो दिनबाट 12 दिनसम्म उनीहरूले एउटा उत्सव मनाउँछन्, क्रिसमसको उत्सव मनाउँछन्। अहिले यो क्रिसमसको उत्सव चलिरहेको छ, संसारभरि नै चलिरहेको छ। जुन जुन देशमा चाहिँ व्यापक विराट रूपमा यो पर्व मनाइन्छ त्यहाँ सकिएको पनि छैन, मनाइराखिन्छ। अब त्यस सन्दर्भमा सान्ता क्लज को नाम खुब आउँछ। सान्ता क्लजलाई सेन्ट निकोलस पनि भनिन्छ, सेन्टा क्लज पनि भनिन्छ, जो चाहिँ क्रिसमसको जनक मानिन्छ, क्रिसमसको पिता मानिन्छ। र सान्ता क्लज चाहिँ एउटा लोककथाको चर्चित पात्र हो, लोककथाको पात्र हो। त्यो पात्र चाहिँ के मान्यता राखिन्छ क्रिस्चियन धर्म मान्ने मान्छेहरूको बिचमा भने क्रिसमसको पूर्व सन्ध्यामा अर्थात् 25 डिसेम्बरको दिन चाहिँ क्रिसमस पर्व छ भने 24 डिसेम्बरको राति मध्यराततिर चाहिँ सान्ता क्लाउज चाहिँ आउँछन् असल बच्चालाई घर घरमा आएर उपहार दिन्छन् भन्ने मनोविज्ञान, त्यो खालको विश्वास चाहिँ क्रिस्चियन समाजमा चाहिँ विद्यमान छ। ऊ रातो कोट पहिरेर आउँछन्, सेतो दारी फुलेको बुढोको रूपमा उनी आउँछन्। उनी चाहिँ कथा अनुसार चाहिँ उनी उत्तरको बरफ जमेको देशबाट आउँछन्, हिउँ टेक्दै आउँछन् भन्ने मान्यता छ। त्यो सान्ता क्लाउज आउँछन् भन्ने विश्वास छ। त्यसैले क्रिसमसको बेलामा घर सजाउने, चर्चमा गएर प्रार्थना गर्ने, घरमा पनि प्रार्थना गर्ने, उपहारको आदान प्रदान गर्ने, खुसी र प्रेम बाँड्ने, परिवार इष्टमित्रहरूसँग जमघट गर्ने, मिठो मसिनो खाने चलन हुन्छ यो क्रिसमसमा। क्रिसमस मनाउने आफ्नै शैली छ। खास गरी चाहिँ जिसस क्राइस्टको प्रार्थना गर्ने र उपहार आदान प्रदान गर्ने काम व्यापक रूपमा हुन्छ। सान्ता क्लाउजले पनि असल मान्छेहरूलाई, असल बालबालिकाहरूलाई, उनले मन पराएको बालबालिकालाई राम्रो राम्रो उपहार लिएर आउँछन्, राति आउँछन् भन्ने विश्वास छ। त्यो विश्वासमा अडेको छ। हुन त जुनसुकै क्रिस्चियन धर्म मात्रै होइन, हिन्दू धर्म मान्ने, बुद्ध धर्म मान्ने, जैन धर्म मान्ने, जुनसुकै धर्म मान्ने, इसाई, इस्लाम, जुनसुकै धर्म मान्ने मान्छेमा पनि आफ्ना धार्मिक सम्प्रदायका लोककथाहरू छन्, मिथक कथाहरू छन्, पुराकथाहरू छन्, विश्वासहरू छन्, अन्धविश्वासहरू छन्। अब धर्मको नाममा त झन् धेरै अन्धविश्वासहरू पनि छन्, विश्वासभन्दा पनि धेरै अन्धविश्वासहरू पनि छन्, रूढिवादी त्यस्ता मान्यताहरू पनि छन्। त्यसैले अब यो एउटा रूढिवादी मान्यताको रूपमा कथाकार लक्ष्मी रिजालले चाहिँ यसलाई नयाँ ढङ्गले क्रिसमस पर्व मनाउनुपर्छ भन्ने भाष्य सिर्जना गरेको आभास मिल्छ यो कथाबाट। किनभने क्रिसमस पर्वको जुन सनातन भाष्य छ त्यो भाष्यलाई बदल्ने चेष्टा गर्ने कथा हो यो। अब उनले, कथाकारले अब कथाको सान्ता क्लाउज आउँदैन, यो अन्धविश्वास हो, यो अन्धविश्वासबाट मुक्त हुनुपर्छ भन्ने प्रेरणा दिएको छ कथाले। त्यसैले अन्धविश्वास यो कथाले खास गरी पाँचवटा चिज चाहिँ दह्रो ढङ्गले उठान गरेको छ। पहिलो कुरा, अन्धविश्वासको रातो लुगामा सजिएर होइन, अन्धविश्वासको रातो लुगामा होइन कि मानवताको सेतो मनमा चाहिँ अब सान्ता क्लाउजलाई खोज्नुपर्छ भन्ने सन्देश दिएको छ। त्यसैले जसले बाहिरी लुगा कपडामा धर्म खोज्छ, लुगा कपडा आवरणमा चाहिँ नि धर्मको सारतत्व खोज्छ, त्यहाँ चाहिँ धर्म हुँदैन, वास्तवमा धर्म हुँदैन। अब हामीले चाहिँ सान्ता क्लाउजको रातो कोटमा होइन कि मान्छेको सेतो मनमा चाहिँ सान्ता क्लाउजलाई खोज्नुपर्छ भन्ने सन्देश दिएको छ। भनाइको मतलब हामीले आफ्नो मनलाई, आफ्नो हृदयलाई, आफ्नो चित्तलाई सफा बनायौँ, स्वच्छ बनायौँ, पारदर्शी बनायौँ, आफ्नो मनको कालो मैलो पखाल्यौँ भनेदेखि त सान्ता क्लाउज चाहिँ त्यसै मनमा खोज्नुपर्छ। अब त्यो कोटमा खोज्ने होइन, उसको सेतो दारीमा खोज्ने होइन, उसले लाउने चुच्चे टोपीमा खोज्ने होइन भन्ने एउटा सन्देश छ। दोस्रो सन्देश, भौतिक वस्तुभन्दा माथि हृदयको खुसी हुन्छ भन्ने सन्देश छ कथामा। मान्छे अब भौतिक चिजमा भन्दा, उपहारमा भन्दा हृदयको खुसीमा चाहिँ मान्छेले चाहिँ आफ्नो जीवनलाई खोज्नुपर्छ भन्ने सन्देश छ। अर्थात् भौतिक वस्तु तुच्छ हो, हृदयको खुसी चाहिँ ठुलो हो, विराट चिज हो भन्ने सन्देश छ दोस्रो यहाँ। तेस्रो चाहिँ तिम्रो ओठको मुस्कान सर्वोत्तम उपहार हो, त्यो उपहार अरूलाई दिनुपर्छ। अरूलाई चाहिँ उपहारको नाममा खेलौना, सामग्रीहरू खर्च गरेर ल्याउने भौतिक चिजहरूको उपहार दिनुको साटो मान्छेले चाहिँ ओठको मुस्कान र हाँसो अरूलाई बाँड्न सक्यो भने त्यो मुस्कानभन्दा ठुलो उपहार केही हुन सक्दैन। त्यसैले मुस्कानलाई उपहार बनाऊ भन्ने सन्देश पनि कथामा छ। पाँचौँ चाहिँ अरूलाई गरिने सहयोग सेवा, अरूलाई गरिने प्रेम नै घृणालाई जित्ने, द्वेषलाई जित्ने सबैभन्दा शक्तिशाली हतियार हो है। त्यसैले हामीले अरूलाई मद्दत गर्न सक्यौँ, उपकार गर्न सक्यौँ, अरूको सहयोग गर्न सक्यौँ भने चाहिँ त्यो चिजले नै हामीले अरूमाथि विजय हासिल गर्न सक्छौँ भन्ने सन्देश छ। यसैले यो शक्तिशाली सन्देशहरू छन्। र आखिरमा कसैको आँसु पुछ्न सक्ने तिम्रा सुन्दर हात नै वास्तविक रूपमा क्रिसमसको लागि उपहार हुन् भन्ने कुरा निष्कर्षको रूपमा दिएर यो कथा अन्त्य गरेको छ। त्यसैले यो कथामा महत्त्वपूर्ण यो 6-7 वटा आप्त वचनहरू छन्, ज्यादै यो सूक्तिमूलक आप्त वचनहरू छन्। त्यसैले पनि यो कथा अरू कथाभन्दा विशिष्ट र गहकिलो गहिरो लघुकथाको रूपमा आएको छ आज। अब हाम्रो जस्तो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक समाज भएको देश जहाँ धेरै धर्मका मान्छेहरू छन्, धेरै धर्मप्रति आस्था राख्ने व्यक्तिहरू छन्, अब प्रत्येक धर्ममा मानवीय कुराहरू छन्, प्रत्येक धर्ममा पनि उपयोगी र राम्रा सुन्दर कुराहरू छन्। हामीले त्यो सबै धर्मका चाहिँ मानवीय पक्षका कुराहरू, मान्छेलाई हित गर्ने, उपकार गर्ने र सत्मार्गमा लाने सबै धर्मका चाहिँ राम्रा कुरालाई ग्रहण गर्नुपर्छ। हाम्रो सोच त्यो खालको विराट सोच हुनुपर्छ। कुनै पनि धर्मलाई घृणा गर्ने भाव हुनुहुँदैन। सबैप्रति भाइचाराको सम्बन्ध राख्ने, सामाजिक सद्भाव कायम गर्ने, सामाजिक एकता कायम गर्ने र सबैप्रति समभावले हेर्ने हाम्रा नजरहरू विकास गर्नुपर्छ भन्ने कथाकारको दृष्टिकोण रहेको छ। त्यसैले अहिले नेपाली समाजमा क्रिसमसलाई पनि धुमधामसँग मान्न थालिएको अवस्था छ। बुद्ध पूर्णिमालाई पनि सबैले मानिरहेका छन्। हिन्दू धर्मका चाडबाड पनि सबैले मानिराखेको हामी स्थिति देख्छौँ। अब किराँत धर्म, जैन धर्म, जति पनि धर्म मान्ने मान्छेहरू छन् सबैको बिचमा एउटा सद्भाव, एकता, एक अर्काका चाहिँ नि धर्म दर्शनलाई चाहिँ नि कदर गर्ने, सम्मान गर्ने परिपाटी विकास भएको छ। अब यो राम्रो र सुखद कुरा हो। धर्म धर्मको बिचमा काटो छिनो हुने, धर्म धर्मको बिचमा लडाइँ, मारकाट, घृणा फैलाउने काम भयो भने चाहिँ नि एउटा धार्मिक युद्ध हुन सक्छ, धार्मिक हिंसा फैलिन सक्छ। त्योबाट हाम्रो समाजलाई बचाउनुपर्छ र सबै धर्मका मानवीय सद्गुणयुक्त कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ भन्ने सन्देश दिन सक्नु यो कथाको चाहिँ सुखद र सुन्दर पाटो हो। र धर्मभित्रका र चाडबाडभित्रका अन्धविश्वासका परिपाटीहरू, पुरातन खालका चाहिँ परिपाटीलाई त्यागेर नयाँ समय, नयाँ सोच र नयाँ युग अनुसारको चाहिँ दृष्टिकोणहरू अवलम्बन गर्दै नयाँ नयाँ कुराहरू थप गर्दै अगाडि जानुपर्छ। चाडबाडलाई पनि हामीले परिमार्जित गर्नुपर्छ। चाडबाडहरूलाई पनि पुरातन ढङ्गले होइन, नवीन ढङ्गले परिमार्जित गरेर अगाडि लानुपर्छ भन्ने कुरा देखाउन सक्नु यो कथाको चाहिँ सबलतम पाटो हो। अब कथा अलिकति लामो छ, तर अब कथा मार्मिक र मिठो छ, सान्दर्भिक छ र समय अनुकूल छ र समसामयिक विषयवस्तुलाई यसले चाहिँ च्याप्पसित समातेको छ। त्यसैले यस कथाको लागि कथाकार लक्ष्मी रिजालज्यूलाई म हार्दिक बधाई भन्न चाहन्छु।
हजुर सर, सकियो विमर्श?
हजुर।
हजुर, धन्यवाद सर। सरले तेस्रो लघुकथा पनि विमर्श गरिसक्नु भएको छ र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। समय पनि अन्त्य भइसकेको छ। आज मैले नन्दलाल सरलाई देखेको थिइनँ, भर्खरै देखेँ। अन्तिममा भए पनि नमस्कार छ सर हजुरलाई। अन्तिममा आइपुग्नुभयो, सायद केही काममा बिजी हुनुहुन्थ्यो होला। त्यसै गरी रचना शर्मा म्याम पनि लेख्नुहुन्छ, जिङ्गल बेलबा जिङ्गल बेलबा जिङ्गल बेलबा बाजेला, सफेद दारीवाला बुढबा झोला लेके भागेला। सायद सरलाई लेख्नु भएको होला पुण्य कार्की सरलाई। हजुरलाई पनि नमस्ते। लास्टमा भए पनि आउनुभयो, मैले सम्झिराखेको थिएँ। पुस महिनामा पुस सम्मेलन आछु क्या जाडो हो, सन्जिता म्याम कति भागे मानी, राम्रा राम्रा विमर्श भएको भन्नुभएको छ भन्नुभएको छ। खै त्यो त मलाई थाहा भएन, त्यही पनि धन्यवाद। आज मैले मामाजीलाई देखिनँ। मामाजी आहा जत छि भैगिनीके अफलाइन भिडियो ताकु ते कैला चाहिँ छि आगे। यहाँ नियमित उपस्थित हुने व्यक्तित्वहरू नदेख्दाखेरि कार्यक्रममा मलाई अलिक खल्लो लागिरहेको थियो र यहाँ अझै म माथि हेर्दैछु कमेन्ट कतै छुटेका छन् कि छुट्नु भएन। श्री प्रसाद पोखरेल सरले हेरिरहनु भएको छ, केही प्रतिक्रिया जनाउनु भएको छैन। नमस्कार छ सर हजुरलाई। त्यसै गरेर अशेष लम्साल वाचिङ भनेर देखाइरहेको छ। हजुरलाई पनि स्वागत छ कार्यक्रममा। यसरी मैले यी कमेन्टहरू लिएँ, प्रतिक्रियाहरू यति नै छन् अहिले। अब हाम्रो नियमित कार्यक्रम समाप्त भइसकेको छ भने समय पनि समाप्त भइसकेको छ। जाँदा जाँदै अन्तमा म यहाँहरूलाई सानो एउटा मुक्तक सुनाउँदैछु फेरि। हजुरहरू त सहरमा बस्नुहुन्छ या गाउँमा बस्नुहुन्छ? म त गाउँमा बस्छु। यहाँ गाउँ र सहरको बारेमा अलिकति तुलना जस्तो छ होइन। हाँसोको सहरमा खुसी किन्न गाह्रो छ, हाँसोको सहरमा खुसी किन्न गाह्रो छ, दुर्भाग्य पनि कस्तो खुसी बिनाको हाँसो साह्रो छ, दुर्भाग्य पनि कस्तो खुसी बिनाको हाँसो साह्रो छ। गाउँमा हाँसो अनि खुसी किन्नु पर्दैन, गाउँमा हाँसो अनि खुसी किन्नु पर्दैन, खुसी आफै उर्लिन्छ त्यसैले मलाई गाउँ नै प्यारो छ, खुसी आफै उर्लिन्छ त्यसैले मलाई गाउँ नै प्यारो छ। धन्यवाद सर। मैले अब आजको कार्यक्रमलाई समाप्त गरेँ है त।
हस् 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 हस्, धन्यवाद, सबैलाई नमस्कार।
फेरि पनि सबैलाई, हजुर सबैलाई नमस्कार भन्दै शुभरात्रि भन्दै आजको कार्यक्रममा पुण्य कार्की सर गाईघाट उदयपुरबाट, म सिराहा जिल्ला धनगढी माईबाट बिदा माग्छौँ। शुभरात्रि भन्दै हामी ओझेल पर्न चाहन्छौँ। हस्त।